प्रतिनिधि सभा निर्वाचनका लागि 3 दिन बिदा हुने, मतपेटिका संकलन भएको 24 घण्टाभित्र प्रत्यक्षतर्फको नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। लुम्बिनी प्रदेशमा मुख्य दल र स्वतन्त्रबाट गरी झण्डै 600 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा। पूर्व प्रधानमन्त्रीदेखि पटक पटक मन्त्री भइसकेका नेतालाई नयाँ अनुहारको चुनौती। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा सरकारद्वारा स्वीकृत। अमेरिकाको पूर्वी तटमा आएको शक्तिशाली हिमादीका कारण 5000 भन्दा बढी हवाई उडान रद्द। र महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीलाई स्वास्थ्य उपचारका लागि 1.5 करोड रुपैयाँ संकलन, उपचारका लागि आवश्यक खर्च जुटेको भण्डारीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 3 दिन सार्वजनिक बिदा हुने भएको छ। निर्वाचन आयोगको सिफारिस अनुसार सरकारले फागुन 20, 21 र 22 गते सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मन्त्रिपरिषदको आजको बैठकले निर्वाचनको अघिल्लो दिन र भोलिपल्टसहित 3 दिन बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। यसैबीच सरकारले 2083 साल वैशाख 1 गतेदेखि चैत मसान्तसम्म एक वर्षभरि मनाइने र दिइने सार्वजनिक बिदा निर्धारण गर्ने निर्णय गरेको छ। ती बिदाको विस्तृत विवरण सार्वजनिक हुन भने बाँकी छ। यसैबीच सरकारले प्रतिनिधि सभा निर्वाचनका लागि चीन सरकारबाट प्राप्त हुने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले राष्ट्रिय जेएनजी परिषद गठन गर्ने निर्णय समेत गरेको छ। जेएनजी पुस्ताबीच भएको सम्झौता अनुसार सरकारले सो परिषद गठन गरेको हो।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका संकलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। मतदान सम्पन्न भए लगत्तै मतपेटिका संकलन गरी गणना कार्यलाई द्रुत गतिमा अघि बढाउने योजना आयोगले बनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले यसपटक परिणाम आउन समय नलाग्ने बताउनु भएको हो। मतपरिणामको समयसीमाबारे स्पष्ट पार्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले समानुपातिकको 1-2 दिन लागे पनि प्रत्यक्षतर्फको परिणाम मतपेटिका संकलन भएको 24 घण्टाभित्र घोषणा गर्ने गरी आयोगले तयारी गरेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
मत परिणाम हामी धेरै लामो समय राख्नेवाला छैनौँ, किनभने अहिले प्रतिनिधि सभाको सदस्यको मात्रै निर्वाचन छ र प्रतिनिधि सभाको सदस्यको मात्रै निर्वाचन भएको र अलिकति मत पनि थोरै भए हुनाले र समानुपातिक र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको दुई थरीको मतपत्र भए हुनाले हामी पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली अन्तर्गत अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतको मतगणना गरेर घोषणा गर्छौँ र समानुपातिकको एक दिन लाग्ला, तर विजयी र पराजयी उम्मेद्वार मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र हामी परिणाम निकाल्छौँ।
निर्वाचन तयारीका लागि आवश्यक सम्पूर्ण व्यवस्थापन कार्य सम्पन्न गरी आयोग पूर्ण रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेको उहाँले जानकारी दिनुभयो। हिमाली क्षेत्रमा अस्थायी मतदान केन्द्र निर्धारण गर्ने सन्दर्भमा आयोग निर्णयमा पुगि नसकेको उहाँको भनाइ थियो। मौसमको प्रतिकूलताको अध्ययन गरी मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित हुन नपर्ने गरी तत्काल निर्णय गर्ने गरी तयारी अवस्थामा रहेको उहाँको भनाइ थियो।
भूगोलको दृष्टिकोणले केही अलिकति जोखिमयुक्त छ। अब त्यसलाई मौसमले साथ दिँदैन कि मौसमी समयले साथ दिँदैन कि भन्ने पनि हामीले पहिचान गरेका छ, तर अहिले नै त्यसमा निर्णय गर्न अलि हतारो हुन्छ। केही समय कुरौँ, यदि त्यस्तो स्थिति र अवस्था आयो भने हामी निर्णय गरेर जहाँ मतदाताहरू हुनुहुन्छ त्यहीँ गएर उहाँहरूको मत सङ्कलन गर्ने काम निर्वाचन आयोगले गर्छ।
प्रतिनिधि सभाको निर्वाचनका लागि आगामी फागुन 21 गते बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुने कार्यतालिका छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
लुम्बिनी प्रदेशमा 12वटा जिल्लामा गरी 26 निर्वाचन क्षेत्र छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि लुम्बिनी प्रदेशमा मुख्य दल र स्वतन्त्रबाट गरी झण्डै 600 उम्मेद्वार चुनावी मैदानमा छन्। पूर्व प्रधानमन्त्रीदेखि पटक पटक मन्त्री भइसकेका नेताहरूसँग प्रतिस्पर्धाका लागि नयाँ अनुहारहरू पनि थुप्रै छन्। लुम्बिनी प्रदेशमा सबैभन्दा बढी चर्चा भइरहेको क्षेत्रका चुनावी प्रतिस्पर्धाबारे तयार पारिएको एक सामग्री।
हरेक चुनावी क्षेत्र परिवर्तन गर्दै आएका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले प्रतिस्पर्धा गरेको रुकुम पूर्व लुम्बिनी प्रदेशको एक चर्चित निर्वाचन क्षेत्र हो। माओवादीको सशस्त्र युद्धको आधारभूमि मानिएको र आफ्नो प्रभाव क्षेत्रमा नेकपाका संयोजक दाहालसँग कंग्रेसबाट कुसुम देवी थापा मगर, एमालेबाट लीलामणि गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीबाट लखन कुमार थापा र प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पुन लगायत चुनावी प्रतिस्पर्धामा छन्। लुम्बिनी प्रदेशमा चर्चित मध्ये अर्को निर्वाचन क्षेत्र हो रूपन्देही क्षेत्र नम्बर 2, जहाँ एमाले उपाध्यक्ष विष्णु पौडेल चुनावी प्रतिस्पर्धामा छन्। पौडेलसँग नेपाली कंग्रेसका चुन्नु पौडेल, रासोपाबाट सुलभ खरेल, नेपाली कम्युनिष्ट पार्टी नेकपाबाट विश्वदेव पाण्डेदेखि नेपाल जनसेवा पार्टीबाट डाक्टर निकोलस भूषाल सहितका उम्मेद्वार प्रतिस्पर्धा गरिरहेका छन्। अघिल्लो निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 मा पराजित एमाले महासचिव शंकर पोखरेल यो पटक पनि त्यही क्षेत्रबाट प्रतिस्पर्धामा छन्। सो क्षेत्रमा कंग्रेसका किरण किशोर घिमिरे, नेपाली कम्युनिष्ट पार्टीका निर्मल आचार्य र रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्य बीच प्रतिस्पर्धा हुने देखिन्छ। उता गुल्मी क्षेत्र नम्बर 1 मा एमाले नेता प्रदीप गेवाली र नेपाली कंग्रेसका नेता चन्द्र भण्डारी तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका युवा नेता सागर ढकाल र नेकपाका सुदर्शन बराल बीच चार पक्षीय प्रतिस्पर्धा हुने ठानिएको छ। त्यस्तै गुल्मी क्षेत्र नम्बर 2 मा पनि रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको छ। सो क्षेत्रमा जित्दै आएका एमालेका उपाध्यक्ष गोकर्ण विष्ट, नेपाली कंग्रेसका भुवन प्रसाद श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका गोविन्द पन्थी र नेपाली कम्युनिष्ट पार्टी नेकपाका श्रीराम महत लगायत उम्मेद्वार चुनाव लड्दैछन्। लुम्बिनी प्रदेशको प्युठान एकमात्र निर्वाचन क्षेत्र भएको जिल्ला हो। त्यहाँ अघिल्लो पटक जितेका एमालेका सूर्य थापा सँगै नेपाली कंग्रेसका नेता प्राध्यापक डाक्टर गोविन्द राज पोखरेल, नेपाली कम्युनिष्ट पार्टीबाट कृष्ण ध्वज खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुशान्त वैदिक, राष्ट्रिय जनमोर्चाबाट तिलक जीसी निर्वाचन जित्ने रणनीतिमा छन्। उता रोल्पामा नेपाली कम्युनिष्ट पार्टीका नेता वर्षमान पुन फेरि चुनाव जित्ने अभियानमा छन्। उनलाई चुनौती दिन नेपाली कंग्रेसका अर्थविद डाक्टर सुदन वली, एमालेका गोकुल घरती, रासोपाका बालराम थापा, नेकपा माओवादीका चूडामणि वली प्रतिस्पर्धामा रहेका छन्। चुनावी नतिजाका हिसाबले महत्वका साथ हेरिएको रूपन्देही क्षेत्र नम्बर 3 मा एमालेबाट वासुदेव घिमिरे, रासोपाबाट डाक्टर लेखजंग थापा, कंग्रेसबाट सुशील गुरुङ र राप्रपाबाट गौरव बोहरा चुनावी मैदानमा होमिएका छन्। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले दाङ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वारी दिएपछि त्यहाँको चुनावी माहौल पहिला भन्दा फरक देखिएको छ। नेकपाले मेटमणि चौधरीलाई उम्मेद्वार बनाउने पार्टीको निर्णयमा सन्तुष्टि जनाउँदै नेता केसीले स्वतन्त्र उम्मेद्वारी दिएका हुन्। सो क्षेत्रमा एमालेका रेवती रमण शर्मा, कंग्रेसका योगेन्द्र चौधरी र रासोपाका देवराज पाठक लगायत उम्मेद्वार प्रतिस्पर्धा गर्दैछन्। दाङ क्षेत्र नम्बर 3 मा एमालेका घनश्याम पाण्डे, यसअघि जितेका कंग्रेसका दीपक गिरी, रासोपाका कमल सुवेदी र नेकपाका धनबहादुर मास्की बीच चुनाव जित्ने होडबाजी बढी देखिन्छ। त्यस्तै नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1 मा कंग्रेसका विनोद चौधरी, एमालेका रामप्रसाद पाण्डे, नेकपाकी सिन्धु जलेसा बुढाथोकी, रासोपाका विक्रम खनाल र जनता समाजवादी पार्टीका हृदय त्रिपाठी लगायत उम्मेद्वार प्रतिस्पर्धामा छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा अन्तर्राष्ट्रिय सिमानाका 72 घण्टा सिल गर्न सरकार समक्ष सिफारिस गरेको छ। आयोगका सदस्य सगुन शमशेर जबरा नेतृत्वको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिले फागुन 21 का लागि तय भएको निर्वाचन अन्तर्गत नेपाल भारत र नेपाल चीन सिमानाका सिल गर्न सिफारिस गरेको हो। दुवै देशका नागरिक भिजा र सीमावर्ती जिल्लाका हकमा स्थानीय प्रशासनले जारी गरेको अस्थायी पासका आधारमा आवागमन गर्न पाइन्छ। आयोगले निर्वाचनका बेला अत्यावश्यक वस्तु तथा सेवाको हकमा जाँच गराएर र बाँकीको हकमा आवागमन पूर्ण रूपमा बन्द गराउन सिफारिस गरेको हो। त्यसैगरी मतदान र अघि गरी एक साताका लागि देशभर मदिरा बिक्रीलाई समेत रोक लगाउन सिफारिस गरिएको छ। मदिरा सेवन गरेर शान्ति सुरक्षामा खलल पुर्याउने, सामाजिक सद्भाव बिथोल्ने लगायत गतिविधि नियन्त्रणका लागि एक सातालाई बिक्री वितरण रोक लगाउन सिफारिस गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो।
कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल मानवाधिकारप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै उहाँले विश्वले सामना गरिरहेका जलवायु परिवर्तन, द्वन्द्व र विपद जस्ता जटिल सङ्कटहरूबीच मानवाधिकारको विश्वव्यापीकरणलाई कायम राख्नुपर्नेमा जोड दिनुभयो। सरकारको प्राथमिकता मानवाधिकारलाई संस्थागत गर्नु र त्यसलाई एक संस्कृतिको रूपमा विकास गर्नुभएको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले नेपालले संक्रमणकालीन न्याय प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय ढङ्गले टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले प्रतिनिधि सभाको निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न सरकारले सबै शक्ति परिचालन गरेको जानकारी समेत दिनुभयो।
चुनावी सभालाई तीव्र बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सुनसरीमा सभाको आयोजना गरेको छ। प्रदेश स्तरीय चुनावी सभामा केन्द्रित भएको सो पार्टीले मतदाता भेटघाटसँगै इटहरीमा चुनावी सभा गरेको हो। आज भएको चुनावी सभामा पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह लगायत नेताहरूले सम्बोधन गरेका छन्। सभालाई सम्बोधन गर्दै पार्टी सभापति लामिछानेले निर्माण व्यवसायीले जनाएको असहमतिको विषयमा समेत आफ्नो धारणा राख्नु भएको छ। व्यवसायीलाई समयमै निर्माण सम्पन्न गर्नका लागि आवश्यक उपकरणको व्यवस्था मिलाउन आग्रह गर्दै उहाँले भन्नुभयो,
विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्। विज्ञप्ति निकाल्न पर्दैन। बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्न पर्दैन। के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन।
केही दिन अघि धनगढीमा आयोजित सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता शाहले समयमा निर्माण सम्पन्न नगर्ने कम्पनीलाई कारवाहीको दायरामा ल्याउने बताउनु भएको थियो। सोही अभिव्यक्तिलाई लिएर निर्माण व्यवसायीले समेत आफ्नो ध्यानाकर्षण भएको जनाएपछि रासोपा सभापति लामिछानेको पछिल्लो अभिव्यक्ति आएको हो। यसैबीच वरिष्ठ नेता शाहले धरानमा रहेको खानेपानी लगायतको समस्या समाधानका लागि समेत रासोपाले सक्रियता देखाउने बताउनुभयो।
उदयपुरको त्यो कोस्टल एरिया हेर्दाखेरि इन्डोनेसियाको बाली, मालदिप्स जस्तो विकास गर्न सकिन्छ कि जस्तो लाग्यो। त्यस्तो विकास गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यता पिउने पानीको पनि धेरै समस्या छ। धरानमा पिउने पानीको डिपिआर पहिल्यै भएको थियो, त्यो डिपिआर भयो। त्यो खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
देशव्यापी प्रचार प्रसार सुरु गरेको रासोपाले यसअघि दाङ, मकवानपुर, धनगढी र सुर्खेतमा प्रदेश स्तरीय सभा गरिसकेको छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई गर्दै प्रसाईलाई रिहा गर्न आदेश दिएको हो। प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै उमा प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट दिनुभएको थियो। यसअघि सर्वोच्चले फागुन 8 गते कारण देखाउ र बन्दी सहित अदालत उपस्थित गराउन आदेश दिएको थियो। प्रसाईलाई गत फागुन 4 गते भक्तपुरबाट प्रहरीले पक्राउ गरेको थियो। प्रसाई पटक पटक पक्राउ गर्दै रिहा हुँदै आउनुभएको छ।
काठमाडौँको बसन्तपुरमा 3 तले चिर ठडाइएको छ। चिर ठडाइएपछि देशभर फागु पर्व सुरु भएको मानिन्छ। रंगीचंगी ध्वजासहितको चिर ठडाइए पनि होली पर्व विधिवत रूपमा सुरु भएको मानिन्छ। आज नै पशुपति ललितपुरको कृष्ण मन्दिर प्राङ्गणमा पनि चिर ठडाइन्छ। यस वर्षको होली पर्वको मुख्य दिन फागुन 18 र 19 गते परेको छ। 18 गते हिमाली तथा पहाडी जिल्लामा र 19 गते तराईका जिल्लाहरूमा होलीका लागि सार्वजनिक बिदा दिइएको छ।
दोलखाको उच्च हिमाली क्षेत्रमा हिमपात भएको छ। आज दिउँसोबाट जिल्लाको कालिन्चोक, सैलुङ, चेरदुङ, बेदिङ, लप्ची लगायतको उच्च हिमाली क्षेत्रमा हिमपात भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै चरीकोटसहित तल्लो क्षेत्रमा असिनासहित वर्षा भएको छ। हिउँदे वर्षा र हिमपातका कारण तल्लो क्षेत्रका किसान भने हर्षित भएका छन्। त्यस्तै सैलुङ र कालिङचोकमा हिमपात भएका कारण आन्तरिक पर्यटकको चहल पहल बढ्ने भन्दै होटल व्यवसायी उत्साही बनेका छन्।
महिलाको स्वास्थ्य, फिटनेस तथा आत्मा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले यही फागुन 30 गते काठमाडौँ पिङ्क केयरेथन आयोजना हुने भएको छ। आयोजक लेजर पोर्ट नेपालका अनुसार केयरेथनमा महिलाको दौड, जुम्बा तथा अन्य विभिन्न आकर्षक स्वास्थ्य सम्बन्धी गतिविधि समावेश गरिएका छन्। कार्यक्रममा जुनसुकै उमेर समूहका महिलाले सहभागिता जनाउन सक्ने आयोजक संस्थाका अध्यक्ष नमराज जोशीले जानकारी दिनुभयो। यस वर्ष कार्यक्रममा कलाकार उषा रजकलाई गुडविल एम्बेसडर घोषणा गरिएको छ। यसअघि काठमाडौँ पिङ्काथन नामबाट आयोजना हुँदै आएको सो कार्यक्रमलाई अघिल्लो वर्षदेखि अझ नेपालीपन झल्किने गरी काठमाडौँ पिङ्क केयरथन नामबाट सञ्चालन गर्न थालिएको हो।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गरेको छ। चालु आर्थिक वर्षको विनियोजित बजेट तथा कार्यक्रममा उल्लेख भए बमोजिम सो आयोजनाको लगानी ढाँचा स्वीकृत गर्ने निर्णय मन्त्रीपरिषदको बैठकले गरेको हो। सरकारी अधिकारीहरूका अनुसार आयोजना प्रभावित क्षेत्रमा मुआवजा वितरणका लागि हालसम्म करिब 39 अर्ब रुपियाँ खर्च भइसकेको छ। अब झण्डै 80 अर्ब रुपियाँ आयोजनामा लगानी गरिनेछ। त्यसका लागि निर्माण कार्य सुनिश्चित गर्न वार्षिक करिब 22 अर्ब रुपियाँका दरले आगामी 8 वर्षसम्म बजेट विनियोजन गर्ने तयारी भएको बताइएको छ। सो आयोजना धादिङ र गोर्खा जिल्लामा बन्न लागेको हो। आयोजनाबाट हिउँदयाममा 1 अर्ब 41 करोड युनिट र वर्षायाममा 1 अर्ब 97 करोड युनिट गरी वार्षिक 3 अर्ब 38 करोड युनिट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको पूर्वी तटमा आएको शक्तिशाली हिमादीका कारण 5000 भन्दा बढी हवाई उडान रद्द भएका छन्। हिमादीका कारण लाखौं मानिस प्रभावित भएका छन्। पूर्वी तटका 6 लाख भन्दा बढी घर तथा व्यवसायमा विद्युत सेवा अवरुद्ध भएको बीबीसीले जनाएको छ। आँधीका कारण बोस्टनबाट प्रकाशित हुने चर्चित पत्रिका बोस्टन ग्लोब 153 वर्षको इतिहासमा पहिलो पटक प्रकाशन नगर्ने निर्णयमा पुगेको बताइएको छ। सो क्षेत्रमा यातायात सेवा समेत प्रभावित भएको छ भने केही राज्यमा अत्यावश्यक काम बाहेक यात्रा नगर्न आग्रह गरिएको छ। नर्इस्टर नामक सो आँधी अमेरिकाबाट पूर्वी क्यानाडातर्फ सर्ने अनुमान गरिएको छ।
इरानले अमेरिकासँगको तनावका बीच चीनबाट हतियार खरिदका लागि सम्झौता गर्ने तयारी गरेको छ। समुद्री युद्धमा प्रयोग हुने एन्टिसिप क्रुज मिसाइल खरिदका लागि इरानले चीनसँग सम्झौता गर्न लागेको हो। अमेरिकाले इरानको तट नजिक ठूलो नौसैनिक शक्ति तैनाथ गरिरहेका बेला इरानले सो सम्झौता गर्न लागेको वार्ता टोलीका अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। चीनमा निर्मित सुपरसोनिक मिसाइल खरिदबारे सहमति नजिक पुगेको भए पनि हालसम्म आपूर्ति मिति भने तय नभएको समाचारमा जनाइएको छ। सो मिसाइल करिब 290 किलोमिटरसम्मको दूरीमा आक्रमण गर्न सक्ने क्षमताको रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनबाट खरिद गर्ने तयारी भएको मिसाइलको प्रयोग भएमा इरानको आक्रमण क्षमता उल्लेख्य रूपमा वृद्धि हुने सम्बद्ध अधिकारीहरूले बताएको समाचारमा जनाइएको छ। यसैबीच चिनिया विदेश मन्त्रालयले भने सम्भावित मिसाइल बिक्री सम्बन्धी वार्ताबारे आफूलाई जानकारी नभएको प्रतिक्रिया दिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले उपचारका लागि लाग्ने खर्च जुटेको बताएकी छन्। उनले सामाजिक सञ्जाल मार्फत उपचारका लागि आवश्यक खर्च प्राप्त भइसकेको बताएकी हुन्। साम्बाले नेपाली खातामा 1 करोड़ भन्दा बढी र विदेशी प्लेटफर्ममा 45 लाख नेपाली रुपैयाँ जम्मा भएको बताइन्। सो रकम कतारमा उपचारका लागि र त्यसको दौरानमा लाग्ने आवास र यातायातमा पुग्ने भएकाले अब सहयोग नगर्न उनले आग्रह समेत गरेकी छन्। साम्बाले आफ्नो उपचारका लागि कुल 80,000 अमेरिकी डलर खर्च लाग्ने भन्दै आर्थिक सहयोग गर्न हिजो सामाजिक सञ्जाल मार्फत अपील गरेकी थिइन्। साम्बाको घुँडाको एसीएल यसअघि शल्यक्रिया गरेर हालिएको ग्राफ्ट र एमसीएल दुवैमा गम्भीर चोट भएकाले पुनः जटिल शल्यक्रिया गर्नुपर्ने भएको छ। सहयोगका लागि उनले सबैप्रति धन्यवाद पनि दिएकी छन्।
चर्च बोइजले राष्ट्रिय लिग फुटबल अन्तर्गतको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 2-1 गोलले पराजित गरेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा चर्च बोइजका लागि रोहन कार्कीले 64 मिनटमा निर्णायक गोल गरे। त्यसअघि चर्च बोइजले अबायोमी फाकुनलेको गोलले 32 मिनटमा अग्रता लिएको थियो। आर्मीका नवयुग श्रेष्ठले 47 मिनटमा बराबरी गोल फर्काए। यो नतिजासँगै लगातार चौथो जितपछि चर्च बोइजको 13 अङ्क भएको छ। प्रतियोगितामा पहिलो हार बेहोरेको आर्मीको 11 अङ्क छ।
नेपाल पुलिस क्लबले जय ट्रफी क्रिकेटमा पहिलो जित हासिल गरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा पुलिसले एपीएफ माथि 9 विकेटको जित हासिल गरेको हो। दोस्रो इनिङ्समा एपीएफले 112 रनको अग्रता बनाएपछि पुलिसले 113 रनको लक्ष्य तेस्रो सत्रमा 1 विकेट मात्र गुमाएर पूरा गर्यो। त्यसअघि एपीएफले दोस्रो इनिङ्समा 92 रनले पछाडि रहेको अवस्थाबाट अल आउट हुँदै 204 रन बनाएर 112 रनको अग्रता बनाएको थियो। खेलमा एपीएफले पहिले ब्याटिङ गर्दै 63 ओभर 4 बल खेलेर 185 रनमा अल आउट भएको थियो। पुलिसका ललित राजवंशी र सागर ढकालले 4-4 विकेट लिए। जवाफमा पुलिसले 69 ओभर 5 बलमा 277 रन बनाएर इनिङको घोषणा गर्दै 92 रनको अग्रता बनाएको थियो। पहिलो जित निकालेको पुलिसले फाइनल सम्भावना कायमै राखेको छ।
र इङ्ल्यान्ड र वेल्समा आगामी जुलाईमा आयोजना हुने आइसिसी महिला टी20 विश्वकप क्रिकेट 2026 को खेल तालिका सार्वजनिक भएको छ। जुन 12 देखि जुलाई 5 सम्म दशौं संस्करणमा हालसम्मकै सबैभन्दा बढी 12 टोली सहभागी हुँदैछन्। तालिका अनुसार आयोजक इङ्ल्यान्डले उद्घाटन खेलमा जुन 12मा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। गत महिना नेपालमा सम्पन्न छनौट प्रतियोगिता मार्फत बङ्गलादेश, आयरल्यान्ड, स्कटल्यान्ड र नेदरल्यान्ड्सले विश्वकपमा स्थान बनाउन सफल भएका छन्। नेपाली टोली भने ग्लोबल छनौटको समूह चरणबाट बाहिरिएको थियो। प्रतियोगिताको फाइनल जुलाई 5मा लन्डन स्थित ऐतिहासिक लर्ड्स क्रिकेट मैदानमा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।